स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने गत साता भूपेन्द्रको सामु पैसाको ओहिरो लगाइदिने व्यक्ति को होला भन्ने हामी सबैको मन मस्तिष्कमा रहेको थियो। हो साथीहरू, यो जिज्ञासा पनि अहिले यो नयाँ भुन्टी भागले मेटाएको छ। साथीहरू, हाम्रो यो प्रतीक्षाको घडी पनि सकिएको छ। साथीहरू, यसै गरी अब भूपेन्द्रको सामु पैसाको ओहिरो लगाइदिने व्यक्ति कोही न आफ्नै दाजु टोकले रहेका छन्। हो साथीहरू, अब टोकलेले अब आजको आज पैसा चाहिन्छ र नभए बहिनी र मेरो सम्बन्ध बिग्रन्छ भनेर त्यति धम्कीसम्म दिएपछि अब यता टोकलेले पैसा लगेर भूपेन्द्रको सामु यसरी ओहिरो लगाइदिएका रहेछन्। हो साथीहरू, अब टोकलेले यो पैसाको ओहिरो लगाए लगातै यता कडा जवाबका साथ भुन्टीलाई त्यस घरबाट अब आफ्नी बहिनीलाई कहिल्यै नफर्कने गरी आफ्नै साथमा राख्ने गरी विदाई गरेर आफ्नै बहिनी भुन्टीलाई साथमै लिएर आएका छन्। हो साथीहरू, यता टोकलेले यो गर्न बाध्य भएका छन् भने अब भूपेन्द्रको परिवारले गरेको भुन्टीप्रति गरेको व्यवहारले पनि अब कति भएपछि यानि कि यस्तो अत्याचार सहेको बारम्बार भइरहेपछि अब यो अत्याचारलाई यता भुन्टीका दाजु टोकलेले देख्न र सहन नसकेपछि आफ्नै बहिनीलाई अब त्यस घरमा नराख्ने निर्णय गरी अब आफ्नो घरतर्फ लगेका हुन्। हो साथीहरू, अब भुन्टी पनि निकै तनावमा छिन्। अब जे भए पनि अब म त्यहाँ गएर आमा बुवालाई कसरी मुख देखाउँदै, आमा र बुवा त्यस्तो अवस्थामा हुनुहुन्छ, आमा पनि बिरामी हुनुहुन्छ। अब बिरामी आमालाई मैले यो सबै कुरा खुलाएँ भने यस्तो स्थितिमा म घर छाडेर गएको कुरा थाहा पाउनु भयो भने आमाले निकै चिन्ता लिनुहुन्छ जान्न भनेर निकै अठोट लिइरहने अवस्थामा अब सबै कुरा सम्झाउला, यस्तो पापी र दुष्टको घरमा तिमी बस्न उचित छैन, अब मैले तिमीलाई यहाँ छाड्नु भनेको अब तिम्रो अब लास देख्नु मात्रै हो, अब मैले जे गरेर भए पनि तिमीलाई साथ सपोर्ट दिएर राख्न सक्छु भनेर हिक्मतका साथ आफ्नी बहिनीलाई टोकलेले त्यस घरबाट निकाल्दै साथमा लगेका हुन्। हो साथीहरू, अब निक्लिरहने क्रममा यता भूपेन्द्रलाई पनि राम्रो जवाब दिई भुन्टीले त्यस घरबाट बिदाई र टोकले त्यस घरबाट निस्किरहेको अवस्थामा यता भूपेन्द्रको भाइ भीम पनि टुप्लुक्क त्यही अफिसबाट आइरहेका हुन्छन्। हो साथीहरू, जब भुन्टी त्यस घरबाट रुँदै निक्लिएको यता भीमले देखेका हुन्छन्, के भएछ भनेर भित्र गएका हुन्छन् भने अब पैसाको ओहिरो र थुप्रोमाथि अब चिन्तित अवस्थामा देखेपछि अब यत्रो धेरै पैसा कहाँबाट आयो होला, यस्तो बिजनेस डुबेर चौपट्ट हुने बेलामा यतिका पैसा कहाँबाट आयो दाइ भनेर निकै जिज्ञासाका साथ प्रश्नहरू गरेको हामीले देख्न पाउँछौँ। हो साथीहरू, मेरो यत्रो धेरै पैसा कहिले हुने होला, आफ्नो व्यक्तिगत कहिले कमाउने होला भनेर निकै कुराहरू खेलाएका हुन्छन् यो पैसा देखेर भीमले पनि। हो साथीहरू, जब त्यहाँ पुग्छन् अब भूपेन्द्रलाई सोधेका हुन्छन् निकै साथ र सपोर्ट, तपाईँ बाहेक मेरो को छ र म बाहेक मलाई नभनेर कसलाई भन्नुहुन्छ भनेर निकै बिन्ती गर्दासम्म भूपेन्द्रले भने पछि भनौँला, अहिले म मोडमा छैन भनेर त्यहाँबाट भनेपछि भने अब यो पैसा उठाएर मलाई ले भनेर त्यहाँबाट भूपेन्द्र पनि निस्केका हुन्छन्। हो साथीहरू, सबै अब हुन्छ। हो साथीहरू, यो पैसामा पैसा मान्छेले पैसाको सिरानी हालेर सुत्छन् भन्थे, म पनि सुत्नु पर्यो कस्तो हुँदो रहेछ भनेर त्यो फिजारिएको पैसामाथि यता भीमले सुतेरसम्म अनुभव गरेको हामीले देख्न पाउँछौँ। हो साथीहरू, जब भीम अब सुतिसकेपछि भने अब दाइले देखे भने के भन्छन् होला भनेर हत्तापत्ता उठेर सबै पैसा एक मुष्ट गरी अब भूपेन्द्रलाई लगेर बुझाएको हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागमा पनि के के हुन्छ होला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। साथीहरू, हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।